त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बन्द भएको आन्तरिक तथा बाह्य उडान सुचारू भएको छ। मालिन्दो एयरको विमान दुर्घटनामा परेपछि बिहिबार राति 10 बजेबाट अवरुद्ध भएको आन्तरिक तथा बाह्य उडान शुक्रबार बिहान 10:45 बजेबाट सुचारू भएको हो। मालिन्दो एयरको B737-900 सिरिजको विमान उडान भर्ने क्रममा प्राविधिक कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको घाँसे मैदानमा चक्का भाँसिएको थियो। सोही कारण अवरुद्ध भएको विमानस्थलको आन्तरिक तथा बाह्य उडान शुक्रबार बिहान 10:45 बजेबाट सञ्चालन गरिएको विमानस्थलका महानिर्देशक राजकुमार छेत्रीले जानकारी दिनुभयो। उहाँले करिब 11 बजे पत्रकार सम्मेलन गरी सो विमानलाई धावन मार्गको पूर्वतर्फ सारेर राख्ने व्यवस्था मिलाएपछि अवरुद्ध सबै उडानहरू सुचारू गर्न सकिएको पनि स्पष्ट पार्नुभयो। विमानस्थलले यात्रुहरूको चापलाई ध्यानमा राखेर 24 घण्टासम्म उडान सञ्चालन गर्न लागि पनि जानकारी दिएको छ।
मालिन्डो एयरको बोइङ 737-900 सिरिजको flight number OD181, registration number 9MLNJ Y1 त्रियबीबाट मलेसियाको क्वालालम्पुर उडान गर्ने क्रममा प्राविधिक कारणले एबान्डन टेकअफ गर्दा ओभररन भई धावन मार्गको दक्षिणतर्फ रनवे 02 को करिब 40 मिटरमा रहेको घाँसे मैदानमा चक्का भाँसिएको उक्त जहाजलाई सो स्थानबाट आज बिहान करिब 10:45 बजे निकालेर धावन मार्गको पूर्वतर्फ राख्ने व्यवस्था मिलाइएको। तत्पश्चात धावन मार्गको परीक्षण गरी बिहान 11:35 बजेबाट सबै अन्तर्राष्ट्रिय एवं आन्तरिक उडानहरू सुचारू गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ।
विमान दुर्घटना भएको खबर आए लगत्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानस्थल प्रशासनलाई अवरुद्ध विमान सेवा सुचारू गराउन निर्देशन दिनुभएको थियो। उहाँले विमानस्थलमा हुने समस्या समाधानका लागि आवश्यक पहल गर्न पनि विमानस्थल प्रशासनलाई निर्देशन दिनुभएको पनि महानिर्देशक छेत्रीले बताउनुभयो। मन्त्री अधिकारीले शुक्रबार बिहान 8 बजे विमानस्थलमै पुगेर विमान दुर्घटनाको स्थलगत अवलोकन समेत गर्नुभएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 139 जना यात्रु सवार थिए। उनीहरू सबै सकुशल रहेको पनि विमानस्थल प्रशासनले जनाएको छ। विमान उद्धारका लागि नेपाली सेना, नेपाली प्रहरी, उद्धार तथा अग्नि नियन्त्रकहरू, विमानस्थलका कर्मचारीहरू उद्धार कार्यमा खटिएका थिए। विमान उद्धारमा खटिएका सबैलाई विमानस्थल प्रशासनले आभार समेत व्यक्त गरेको छ।